जान्बे
खै जान्ने?
निकाल्ने कहाँबाट?
ए यहीबाट निक्लिन्छ।
आफूले क्यामेरा आफूले भयो। दिनेश, यसरी मुखमा नजिक गर्नु सक्छ, बुम सर्ट केही गर्नु पर्दैन, ब्यागमा।
कहाँ गयो विक्रम यार? विक्रम गइसक्यो, विक्रम गइसक्यो।
कोही नजाऊ
एक्लै गयो, एक्लै गयो। किन नहेरिकन?
शङ्कर, तिमी नबोल ल।
ओइ बुमबाट यो बुम लगाऊ न, एउटैबाट खिचौँ क्या, अनि दुइटै फुटेज हुन्छ नि। बुम कताबाट लगाउनु?
तपाईँ नबोल्नु ल, नबोल्नु ल।
उत्सव।
ऋषि दाइले, ऋषि दाइ
फिल्म एकदम उत्कृष्ट छ।
यता बिचमा आइपुग्नुहोस् न।
यो फिल्मले नेपालको शासकहरूले पञ्चायती व्यवस्थामा जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ।
फेरि ठेलामठेल नगरौँ न भनेको।
फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासक वर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ, त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ।
हस्, thank you so much, thank you, thank you, thank you. कृपया रवि दाइ, पालै पालो है, पालै पालो। ए अनु यता अगाडि कोही नजाउँ त अगाडि कोही होइन,
अगाडि कोही नजाउँ, अगाडि कोही नजाउँ है। यता यता यता,
यता यता यता, कस्तो लाग्यो?
कोही नपेल्न।
यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो।
कस्तो पेलेको
नायिकाजी पनि यहाँ हुनुहुन्छ, उहाँको काम कस्तो लाग्यो तपाईँलाई?
उहाँको पनि धेरै Thank you very much.
त्यो क्यामेरा अलिक तल झार न यार। यो बुम अलिक तल तल पारौँ न हौ, कसको हटाउन लाइट यत्रो उज्यालो छ त के हो?
राम्रो गर्नु धन्यवाद, thank you.
त्यो अलिअलि हल्ला पनि कम गरिदियो, हल्ला पनि कम गरिदियो।
यो पेलेको चाहिँ किन ठेला
मिलन, तिम्रो लाइट डाउन गर्दा।
लाइट चाहिँ निकाल न यार।
मोबाइल अलिकति साइडमा राइटतिर।
कुशल, तिम्रो लाइट गर न।
हस्, धन्यवाद, धन्यवाद। कस्तो लाग्यो तपाईँलाई?
रोचक लाग्यो, मार्मिक लाग्यो। हाम्रो समाजमा भएका यथार्थहरूका प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज, हाम्रो बहिनीले जुन ढङ्गले यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
लाइट तल गर न कुशल।
जस्तो न्यायालयमा बस्नेहरू नै भ्रष्ट हुन्छन् भनेर देखाइयो नि, के भन्नुहुन्छ तपाईँ?
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
धन्यवाद। अलिअलि ब्याक हो है, ब्याक हो, ब्याक।
त्यो अगाडिको लाइट अलिकति डाउन गरिदिनु कुशल।
डाउन गर तिमीहरूको लाइटहरू यार।
तिम्रो लाइट डाउन गर्दैन यार कुशल।
तिमी लाइट अन गर्दैन थोरै।
कस्तो लाग्यो त
के पुरा अनुहारै।
हाम्रो नेपाली कलाकारहरूले, फिल्मका क्षेत्रका कलाकारहरूले गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले
लाइट
कलाको दृष्टिकोणले नयाँ प्रतिभा धेरै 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 राम्रो छ।
लाइटै Thank you so much, thank you so much. अलि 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 ब्याक, अलि ब्याक।
ब्याग आउन यार, तिमीहरूको बुम पनि क्यामेरा पनि अगाडि छ। अनि
मिनेन्द्र सर, तपाईँलाई हलमा देखिरहेको हुन्थ्यो पहिला पहिला त, अहिले त लामो समयपछि फिल्म हेर्न आउनुभयो, कस्तो लाग्यो?
मन्त्री हुँदा बाध्यताले पनि अलि हेर्न आउनु पर्थ्यो, अब अहिले त जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ। उहाँ सबैजनाको र सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल टिममा सिनेमा बनाएको छ, तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन मलाई लाग्छ बहसको विषय रहन्छ। किनभने कुन चाहिँ घटना छ त्यो घटनाको समाधान के हो के होइन, यस्ता घटनाहरू कहीँ घट्लान् भनेर नघटुन् भन्ने मूल उद्देश्यका साथ सिनेमा बनायो भन्ने मेरो है त।
उत्कृष्ट छ, राम्रो छ र जीवन्त छ कलाकारहरूको अभिनय। र हाम्रो देशमा पञ्चायती व्यवस्थामा जुन शोषण हुन्थ्यो, समाजमा उत्पीडन हुन्थ्यो, दमन हुन्थ्यो, अत्याचार हुन्थ्यो, त्यसलाई यो पञ्चायत फिल्मले एकदम राम्रोसँग कथावस्तुमा जुन किसिमको प्रस्तुत गरेको छ त्यसलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यस्तो चलचित्र नेपालमा बन्नुपर्छ र चलचित्र हेर्नको लागि आज जसरी शीर्ष नेताहरू आउनु भएको छ, उहाँहरूले सबै नेपाली चलचित्र हेरेर चलचित्रमा जुन किसिमको सन्देश प्रवाह भएको छ नि त्यसलाई आत्मसात गर्न सक्ने क्षमता पनि प्रदर्शन गर्नुपर्छ। किनभने हाम्रो देशमा धेरै नेताहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, तर त्यो ठाउँमा पुगिसकेपछि उनीहरूले पनि गलत काम गरिरहेको हुन्छ। तर चलचित्रमा जुन किसिमको कथावस्तु आज प्रस्तुत गरिएको छ नि त्यसले उनीहरूलाई एउटा पाठ पनि दिन्छ, शिक्षा पनि दिन्छ। ल है, शक्तिमा पुग्दाखेरि हामीले गल्ती गर्नुहुन्न समाजलाई। र समाजको जुन छ नि अहिलेको जुन परिवेशको कुरा गर्दाखेरि, पछिल्लो समयको कुरा गर्दाखेरि हाम्रो देशमा तिनवटा व्यवस्था रह्यो, राणा शासन, पञ्चायती र राजाको शासन। तिनवटै शासनमा अन्याय र अत्याचार त भएको थियो नि त समाजमा। यस्तो चलचित्र बनिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि हाम्रा नेताहरूले देशमा विकास र समृद्धि गर्नको लागि यस्तो चलचित्र हेरिरहनुपर्छ र नेपालीहरूले बनाएको चलचित्र सधैँ हलमा गएर हाम्रा सबै नीति निर्माताहरूले हेऱ्यो भने मात्रै नेपाली चलचित्रको भविष्य उज्जवल छ र एउटा सन्देश प्रवाह गर्नुपर्छ। सबै नेपाली नेताहरूले अब फिल्म हेर्नुपर्छ।
दाइ, एउटा प्रश्न तपाईँलाई होइन, जस्तै यो पञ्चायत त नाम भयो होइन, तर फिल्मभित्र चाहिँ पञ्चायतलाई चाहिँ अलिकति त्यो शासनहरूलाई चाहिँ कम गरेर चाहिँ लभ स्टोरीलाई बेसी देखाउनु खोजिएको हो भन्ने कुरा हामी फिल्मभित्र बुझियो होइन।
होइन, यसमा केही विषयवस्तुको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो पञ्चायती व्यवस्थामा एउटा पात्रहरूको मात्रै कुरा गर्छु, एउटा पात्रले गलत गर्यो त्यसलाई यसमा चाहिँ प्रवृत्तिको रूपमा मात्रै देखाइएको छ। समग्र पञ्चायती व्यवस्थाको चाहिँ यो चलचित्रमा छ नि गहिरामा गएर समीक्षा गरिएको छैन। पञ्चायती व्यवस्थाका शासकहरूले एउटा शासक एउटा प्रवृत्तिको रूपमा आएको छ, तर समग्र रूपमा यो फिल्ममा तपाईँले भने जस्तो प्रेम पनि छ, रोमाञ्चलाई पनि प्रस्तुत गरिएको छ र जुन किसिमको एउटा शासकले अत्याचार र शोषण गर्छ त्यसको मात्रै यसमा कथावस्तु होइन। रोमाञ्च पनि छ, नभएको होइन, तर चलचित्र
योगेश दाइले के भन्नुभएको छ, ताप्लेजुङको सञ्चारकर्मी जति पनि छन् सिनेमा चलाउने सबैलाई भेला गरेर लिएर आऊ भन्नुभएको छ।
तपाईँलाई एकदम अनेस्टली भन्दाखेरि मुभी कस्तो लाग्यो?
फिल्म राम्रो छ, कलाकारहरूको प्रस्तुति पनि राम्रो छ, तर आम जनमानसमा पञ्चायतमाथि राजनीतिक दलहरूले जस्तो भ्या फैलाइएको थियो, फिल्ममा चाहिँ पञ्चायतका नेताहरूले म्यासेज पनि दिएको जस्तो मैले महसुस गरेँ।
मेसेज चाहिँ कसरी?
त्यस्तै हुँदो रहेछ। त्यो भएर अब त्यो पिरियड त्यो टाइममा म पुगेको छैन, अलि अप्ठ्यारो छ, तर जति हुन्थ्यो त्यो राम्रो थियो, राम्रो थियो।
चित्र क्षेत्रमा देखेको कुरा गर्दैछु म।